नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सरकारले मन्त्रिपरिषदबाट गरेको टिकटक बन्द गर्ने निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार, लिखित जवाफ र कारण देखाउ आदेश जारी। न्युज पोर्टल दर्ता गरेर 3.75 करोड ठगी, एक युवतीबाट सुरु भएको अनुसन्धानले तान्यो 45 अभियुक्त। हङकङमा बसेर गरिन्थ्यो ठगीको डिजाइन, नेपाली युवा युवती बने ठगीका गोटी। जाजरकोट भूकम्प पीडितमाथि चिसोको कहर, एकपछि अर्कोले ज्यान गुमाउँदै। चिसोका कारण मंगलबार एक महिने शिशुको मृत्यु, त्रिपालमै ज्यान गुमाउनेको संख्या 12 पुग्यो। इजरायल हमासबीच जारी गाजा युद्धको युद्धविराम सम्झौता नजिक रहेको हमास नेता इस्माइल हानियेहको भनाई। 5 दिने अस्थायी युद्धविरामको प्रस्ताव, बन्धक नागरिकलाई रिहा गरिने। र बिहिबारदेखि पोखरामा आयोजना हुने केपी ओली कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको तयारी पूरा, उद्घाटन ओली आफैले गर्ने। 12 टिम प्रतिस्पर्धा गर्दै विजेतालाई 5 लाख पुरस्कार। अब समाचार विस्तारमा। सरकारले टिकटकमाथि प्रतिबन्ध गरेको विषयमा परेको मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। निवेदकको माग बमोजिम अन्तरिम आदेश भने जारी भएन। गत 27 गते बसेको मन्त्रिपरिषदको बैठकको निर्णयबाट सामाजिक सञ्जाल प्लेटफर्म टिकटक नेपालमा बन्द गर्ने निर्णय गरिएको थियो। टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध 15 थान रिट निवेदन परेका थिए। ती सबै निवेदनलाई सर्वोच्चले एकमुष्ट सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको हो। सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायत विभिन्न ओटिटी प्लेटफर्ममाथि रोक लगाउनुपर्ने मागसहित बीपी गौतम र नेपाल केबल टेलिभिजन महासङ्घले हालेको मुद्दाका निवेदकले पनि बहसमा इन्टरभेन्सन गरेका थिए। उक्त मुद्दामा अधिवक्ताद्वय सुलभ खनाल र कृपा सुवेदीले बहस गर्दै अवैध सामाजिक सञ्जाल तथा ओटिटी एपहरू बन्द गर्नुपर्ने जिकिर गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रका समस्या समाधानका लागि अझै गहन छलफल हुनुपर्ने बताएका छन्। सिंहदरबारमा मंगलबार सरकार र निजी क्षेत्रबीचको छलफलमा बोल्दै प्रधानमन्त्री दाहालले अर्थतन्त्रका कैयौँ सूचकहरू सकारात्मक देखिएको र अर्थतन्त्र दबावमुक्त भयो भन्ने ठाउँमा भने नपुगेको बताए।
अब गत सालबाट यहाँसम्म आउँदा अर्थतन्त्रका कैयौँ इन्डिकेटरहरू सकारात्मक देखिएका छन्, तर अर्थतन्त्र दबावमुक्त भयो भन्ने ठाउँमा चाहिँ अझै पुगेको छैन। त्यसकारण यसलाई हामीले गम्भीर विमर्शसहित एउटा समुचित निष्कर्षमा पुग्नुपर्ने आवश्यकता छ।
नेपालको अर्थतन्त्र वर्तमान अवस्था के छ, कसरी अघि बढ्ने भन्ने सन्दर्भमा सरकारले सोचिरहेको छ। गत सालबाट यहाँसम्म आउँदा अर्थतन्त्रका कैयौँ सूचक सकारात्मक देखिएका छन्, तर अर्थतन्त्र दबावमुक्त भयो भन्ने ठाउँमा अझै पुगेको छैन, प्रधानमन्त्री दाहालले भने। त्यसकारण यसलाई हामीले गम्भीर विमर्शसहित समुचित निष्कर्षमा पुग्नुपर्ने आवश्यकता छ। उनले अर्थतन्त्रका समस्या समाधानका लागि सबै मिलेर जानुपर्ने बताए। सबै मिलेर यसको सामना नगर्ने हो भने सङ्कट गहिरिँदै जानेछ, उनले भने। प्रधानमन्त्री दाहालले बैंक तथा वित्तीय संस्थाका कर्जा सम्बन्धी समस्या देखाएर राजनीतिक फाइदा उठाउने प्रयास भइरहेको पनि बताएका छन्। सहकारी, लघुवित्त, बैंक, ब्याज व्यवसायीको कर्जा सम्बन्धीका समस्या विगतमा विभिन्न कारणले पैदा भए पनि एक थरीले यो समस्या देखाएर राजनीतिक फाइदा उठाउने प्रयास गरिरहेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले मंसिर 7 मा गर्न लागेको कार्यक्रमप्रति लक्षित गर्दै प्रधानमन्त्री दाहालले भने, समाजमा अविश्वास र अराजकता फैल्याउने प्रयास भइरहेको छ, यसो हुन दिनुहुन्न। ऋण र ब्याज तिर्न पर्दैन भन्ने जस्ता अराजक कुरा गर्न थालेका छन्, त्यस्तो अराजकतालाई छुट दिन सकिन्न। काठमाडौँमा अनलाइन न्युज पोर्टल दर्ता गरेर 3.75 करोड रुपियाँ ठगी गरेको खुलेको छ। अपराधबाट उम्कनका लागि अनलाइन न्युज पोर्टल खोल्ने र त्यसको आवरणमा ठगी धन्दा चलाएर 3.75 करोड रुपियाँ ठगी गरेको खुलेको हो। प्रहरीले गरेको 2 महिना लामो अनुसन्धानमा यो ठगी गिरोहमा नेपालदेखि हङकङ र चिनिया नागरिकसम्म जोडिएका छन्। यो ठगीको अनुसन्धान भने एक युवतीबाट सुरु भएर अहिले 45 जनालाई प्रतिवादी बनाउँदै टुङ्गिएको छ। भोजपुरको हतुवागढी गाउँपालिका 6 घर भई काठमाडौँको टोखा नगरपालिका 6 बस्ने 28 वर्षीय दादिका शेर्पा राईलाई पक्राउ गरेर सुरु गरिएको अनुसन्धानले अहिले 45 जनालाई प्रतिवादी बनाएको हो। दादिकालाई पक्राउ गरेर सुरु गरिएको 2 महिना लामो अनुसन्धानबाट 45 जनालाई प्रतिवादी बनाउँदै जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको छ। नाम थर ठेगाना खुलेका 45 जनालाई प्रतिवादी बनाइएको छ भने करिब त्यति नै सङ्ख्यामा नाम खुलेका तर विवरण नखुलेकाहरूलाई पूरा विवरण खुलेका बखत पुनः मुद्दा दर्ता हुने भन्दै मुद्दा चलाइएको छ। दादिकाबाट सुरु भएको अनुसन्धानले 45 जनालाई प्रतिवादी बनाउनुका साथै यो गिरोहबाट 182 जना पीडित भएको खुलेको छ। यो समूहले 182 जनाबाट 3,74,54,998 रुपियाँ ठगी गरेको समेत खुलेको छ। दादिका पक्राउ परेपछि उनी मार्फत नै प्रहरीले अर्का आरोपी रामेछापको काँडादेवी गाउँपालिका 3 घर भएका 24 वर्षीय जीवन कुमार श्रेष्ठलाई पनि पक्राउ गरेको थियो। अहिले यी दुवैजनालाई पक्राउ प्रतिवादी बनाएर अदालतमा पेश गरिएको छ। बाँकी 43 जनालाई भने फरार प्रतिवादी बनाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता कुमुद ढुङ्गेलका अनुसार विदेशी हङकङ चिनिया नागरिककै मुख्य डिजाइनमा यो ठगी भए पनि उनीहरूले हङकङमा सबै विवरण पत्ता लगाउन नसक्दा उनीहरूको अनुसन्धान राडार बाहिरी रहेको छ। भूकम्प प्रभावित जाजरकोटमा चिसोका कारण एक महिने शिशुको मृत्यु भएको छ। भूकम्पले घरमा क्षति पुगेपछि त्रिपालमा बस्दै आएका भेरी नगरपालिका 2 का हुकुम बहादुर पुनकी एक महिनाकी छोरी निरुताको चिसोले मृत्यु भएको हो। भेरी नगरपालिका 2 का पूर्व वडाध्यक्ष कालीबहादुर ओलीका अनुसार 3 दिन अघि बिरामी परेकी शिशुलाई उपचारका लागि जिल्ला अस्पताल लगिएको थियो। निमोनियाले बिरामी परेकी निरुताको उपचारका क्रममा मृत्यु भएको जिल्ला स्वास्थ्य सेवा कार्यालयका सूचना अधिकारी कृष्णबहादुर खत्रीले जानकारी दिए। चिसोबाट जाजरकोटमा 50 भन्दा बढी बालबालिका बिरामी परेका छन्। चिसोकै कारण 11 जना दीर्घरोगी र वृद्धवृद्धाको ज्यान गइसकेको छ। मंगलबार शिशुको मृत्यु भएसँगै चिसोबाट ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। गत कार्तिक 16 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पबाट जाजरकोट र रुकुम पश्चिम जिल्लाका गरी 154 जनाको मृत्यु भएको छ भने 346 जना घाइते भएका छन्। भूकम्पबाट 26,557 निजी घर पूर्ण रूपमा तथा 35,455 घर आंशिक रूपमा क्षति भएको जनाइएको छ। नेपाली काङ्ग्रेसले जाजरकोट भूकम्पबाट प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणका लागि स्वयंसेवक खटाउने भएको छ। महामन्त्री गगन थापाको सभापतित्वमा बसेको पार्टी पदाधिकारी, केन्द्रीय सदस्य र भातृ संगठनको बैठकले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा श्रमदान गर्ने सम्बन्धी 6 बुँदे निर्णय गरेको छ। काङ्ग्रेसले जारी गरेको विज्ञप्तिमा अस्थायी घर टहरा निर्माणका लागि पार्टीबाट खटिने स्वयंसेवकका लागि श्रमदान सम्बन्धी कार्यविधि समेत तयार गरिएको जानकारी दिएको छ। काङ्ग्रेसले अस्थायी घर टहरा निर्माणका लागि एक निर्माण विज्ञ, 2 जना दक्ष मिस्त्री र 7 जना स्वयंसेवक रहने गरी 10-10 जनाको समूह बनाई पहिलो चरणमा 13 समूह पठाउने भएको छ। उक्त समूहले एक हप्ता काम गरिसकेपछि अर्को 13वटा समूहले प्रतिस्थापन गर्ने बताइएको छ। प्रजातन्त्रवादी चिकित्सक सङ्घका चिकित्सक परिचालन गरेर सामान्य स्वास्थ्य र मानसिक स्वास्थ्य सम्बन्धी शिविर चलाउने, नेविसङ्घले अस्थायी विद्यालय र 2वटा स्थायी पक्की विद्यालय निर्माणमा श्रमदान गर्ने, नेपाल ट्रेड युनियन काङ्ग्रेसले असहाय परिवार तथा श्रमिकको पुनर्स्थापनामा सहयोग गर्ने पनि काङ्ग्रेसले निर्णय गरेको छ। न्याय परिषदको बैठकले सर्वोच्च अदालतको रिक्त न्यायाधीशमा 6 जनाको नाम सिफारिस गरेको छ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको नेतृत्वमा बसेको परिषदको बैठकले 4 जना उच्च अदालतका न्यायाधीश र 2 कानुन व्यवसायी गरी 6 जनाको नाम सिफारिस गरेको हो। सिफारिस हुनेमा महेश शर्मा पौडेल, सारङ्गा सुवेदी, टेकप्रसाद ढुङ्गाना, अब्दुल अजिज मुसलमान र कानुन व्यवसायीका तर्फबाट वरिष्ठ अधिवक्ता सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल सिफारिस भएका छन्। उनीहरूको नाम अब संसदीय सुनवाईका लागि पठाइनेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। हमास नेता इस्माइल हानियेहले इजरायलसँग युद्धविराम सम्झौताको सम्भावना रहेको बताएका छन्। मंगलबार उनको यस्तो अभिव्यक्तिपछि यसले अक्टोबर 7 को हमलामा बन्धक बनाइएका दर्जनौं व्यक्तिलाई हमासको लडाकु समूहले चाँडै रिहा गर्ने आशा जगाएको छ। हामी युद्धविराम सम्झौताको नजिक पुगेका छौँ, एएफपीलाई आफ्नो कार्यालयले पठाएको एक विज्ञप्तिमा हानियेले भनेका छन्। गाजामा युद्ध सुरु भएको धेरै सातादेखि वार्ताकारहरूले प्यालेस्टाइनी लडाकुहरूले राखेका करिब 240 बन्धकमध्ये केहीलाई मुक्त गर्नका लागि एउटा सम्झौतामा पुग्ने प्रयास गरेका छन्। गत महिना हमासको कठोर हमलाका क्रममा बन्धक बनाइएका अधिकांश इजरायली छन्। तिनीहरूमा पनि केही बालबालिका र वृद्धवृद्धा छन्। बन्धक बनाएका मध्ये केहीलाई मात्र रिहा गरिएको छ, केहीलाई इजरायली स्थल सैनिकले मुक्त गरेका छन् भने केहीको शव बरामद गरिएको छ। बाँकीको सटिक ठेगाना थाहा छैन। यद्यपि हमासले गरेको सबैभन्दा घातक हमलाको जवाफमा इजरायलले लगातार बमबारी र स्थल कारबाही सुरु गरेको गाजामा बन्धकहरू रहेको मानिएको छ। अस्थायी सम्झौतामा 5 दिने युद्धविराम समावेश छ। यसमा जमिनमा युद्धविराम र दक्षिणी गाजामा इजरायली हवाई सञ्चालनको सीमा समावेश छ। बदलामा प्यालेस्टाइनी लडाकु समूहले पक्रिएका 50 देखि 100 मानिसलाई रिहा गरिनेछ। तीमध्ये इजरायली र अन्य मुलुकका मानिसलाई रिहा गरिने भए पनि कुनै पनि सैन्य कर्मीलाई भने रिहा गरिने छैन। नेपाल लाइभ समाचारमा अब खेल समाचार। पोखरामा बिहिबारबाट सुरु हुने केपी ओली कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीले मंगलबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको तयारी सबै पूरा भएको जानकारी दिएको छ। प्रतियोगिताको उद्घाटन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्ने एकाडेमीका अध्यक्ष ध्रुव आचार्यले जानकारी दिए। प्रतियोगितामा 7 प्रदेशका 7 टिम, विभागीय टिमहरू नेपाल पुलिस, नेपाल आर्मी, एपीएफ र मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 2 गरी 12 टिमको सहभागिता हुनेछ। प्रतियोगितामा विजेताले 5 लाख, उपविजेताले 2,50,000 नगदसहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। म्यान अफ the सिरिजले नगद 30,000, बेस्ट बलरले नगद 20,000 र म्यान अफ the म्याचले नगद 5,000 रुपैयाँ नगद प्राप्त गर्ने आयोजकले जनाएको छ। आइसिसीको नियमअनुसार खेलाइने प्रतियोगितामा 77 लाख खर्च लाग्ने अनुमान गरिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। सरकारले मन्त्रिपरिषदबाट गरेको टिकटक बन्द गर्ने निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार, लिखित जवाफ र कारण देखाउ आदेश जारी। न्युज पोर्टल दर्ता गरेर 3.75 करोड ठगी, एक युवतीबाट सुरु भएको अनुसन्धानले तान्यो 45 अभियुक्त। हङकङमा बसेर गरिन्थ्यो ठगीको डिजाइन, नेपाली युवा युवती बने ठगीका गोटी। जाजरकोट भूकम्प पीडितमाथि चिसोको कहर, एकपछि अर्कोले ज्यान गुमाउँदै। चिसोका कारण मंगलबार एक महिने शिशुको मृत्यु, त्रिपालमै ज्यान गुमाउनेको संख्या 12 पुग्यो। इजरायल हमासबीच जारी गाजा युद्धको युद्धविराम सम्झौता नजिक रहेको हमास नेता इस्माइल हानियेहको भनाई। 5 दिने अस्थायी युद्धविरामको प्रस्ताव, बन्धक नागरिकलाई रिहा गरिने। र बिहिबारदेखि पोखरामा आयोजना हुने केपी ओली कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको तयारी पूरा, उद्घाटन ओली आफैले गर्ने, 12 टिम प्रतिस्पर्धा गर्दै विजेतालाई 5 लाख पुरस्कार। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा हेर्न पढ्न सक्नुहुनेछ। नमस्कार।